भोजपुरको सडानन्द गाउँपालिका नगरपालिका वार्ड नम्बर 10 साङपाङमा वडा अध्यक्ष प्रेम दोर्जी शेर्पा व्यवसायी जडीबुटी खेतीमा उदाहरण बन्नुभएको छ। थोरै समय दिएर पनि जडीबुटीको बिक्रीबाट उहाँले वार्षिक 5 देखि 7 लाखसम्म आम्दानी गर्दै आउनुभएको छ। उहाँले बहुउद्देश्यीय जडीबुटी नर्सरी केन्द्रमा 60वटा च्याङमा विभिन्न जातका जडीबुटी खेती गर्नुभएको छ। आफ्नो घर भएको स्थान तीनतलेमा 22 वर्ष अघिसम्म चिराइतो, सतुवा, लोटसल्ला, सेतक र चिनी सिमखुदो लगायतको खेती गरिरहेको वडाध्यक्ष शेर्पाले बताउनुभयो।
अहिलेसम्म चिराइतो, सतुवा, सिमखुदो, यी लोटसल्ला यी प्रजातिको जडीबुटी लगाएको अहिलेसम्म 22 वर्ष टेन्टेटिभ भइसकेको छ। यही हो नर्सरी मेरो। यहाँबाट चाहिँ धेरै ठाउँ बिरुवा पनि वितरण गरिसकेको छु। अहिले हालसम्म यो नर्सरी चाहिँ प्लटिङ नर्सरी ड्याङ्गै बनाएर 50-60वटा जति ड्याङ छ र अन्य बारीमा चाहिँ चिरेटो खेती व्यावसायिक रूपमा सञ्चालन गर्दै।
तीनतले क्षेत्रमा जडीबुटीको लागि उपयुक्त भूगोल रहेकोले राम्रो आम्दानी लिन सहज हुने उहाँको भनाइ छ। परम्परागत बाली भन्दा जडीबुटी खेतीबाट राम्रो आम्दानी हुने शेर्पाले अनुभव सुनाउनुभयो। 10,000को अन्य बाली उत्पादन हुने जमिनमा जडीबुटी खेतीमा 50,000सम्म आम्दानी लिन सकिने उहाँको भनाइ छ।
मेरो आफ्नै कारोबार गर्दा चाहिँ मैले यसको यति एरियामा अहिले वार्षिक रूपमा 5देखि 7 लाख रुपियाँ चाहिँ थोरै टाइम दिएर पनि म उत्पादन गर्न लिन सक्छु वार्षिक। गत वर्ष पनि मैले 14 मन चिराइतो जोखेँ यहाँ 40को दरले, त्यो हिसाबले गर्नु पर्दैन 4-5 लाख रुपियाँ। बिउ चाहिँ 15-20 केजी उत्पादन भयो, त्यो त्यसको अलगै भयो र फेरि त्यसको यो पत्ता अलगै हुन्छ, पत्ता 3-4 मन भइरहेको थियो त्यसलाई अलगै रूपमा त्यसको रेट अलिक अलग फरकमा बेचिन्छ। त्यसै गरी ढुटोहरू रहेको हुन्छ, ढुटोको अलगै रेट भएर यसले फरक फरक रेटमा।
जनताको सेवा पश्चात बचेको समयलाई जडीबुटी खेतीमा लागेको उहाँको भनाइ छ। आर्थिक रूपमा सक्षम बन्नको लागि राजनीतिसँगै कृषि उद्यममा जोडिएको वडाध्यक्ष शेर्पाले बताउनुभयो।